लेख्दै लेखिएन। किन लेख्न? अब जुन शक्तिले उनलाई चलाइरहेको छ त्यस शक्तिले यो खालको संविधान लेख भनेर दिनु पर्यो अनि लेख्ने भयो उनको प्रतिनिधिले त। उसले भनेअनुसारको संविधान त्यहाँ लागु त्यहाँ बन्नेवालै छैन अहिले। अनि उसले त्यो ड्राफ्टै दिँदैन, अर्काले दिएको ड्राफ्टलाई सब गर्नु थियो छ, उनले ड्राफ्टै दिँदैन, उनले बनेन, 4 वर्ष बितेर गयो। अर्को पटक जब फेरि संविधान सभाको अर्को निर्वाचन भयो, त्यो अर्को निर्वाचनमा अब प्रचण्डको शक्ति क्षय भयो, खत्तम भयो, जनताले बुझे, उसलाई भोट दिएनन्। अब आयो पालो कसको? अब एमालेको पालो आयो, काङ्ग्रेस पनि आएन नि त अगाडि, पहिलो भयो त काङ्ग्रेस होइन नि। अब एमालेको पालो आएपछि र अझ भनौँ कि एमालेका पहिलो पहिलो संविधान सभा निर्वाचनमा त एमालेका ठुल्ठुलो नेताले चुनाव हारेको थियो नि, शक्तिमै थिएन नि, यो स्थिति थियो नि। अब फेरि एमालेको अध्यक्ष को बनाएको थियो त भन्दाखेरि जो यता टाउको अरे कता उहाँले भनौँ उदाहरण दिनुभएको थियो, दक्ष प्रजापतिको पनि बोकाको थियो, टाउको यता फर्काएको थियो, त्यस्तो मान्छे चाहिँ पार्टीको नेतृत्वमा आउने अनि पार्टीका अरू नेताहरूले चुनाव हारेको अवस्था थियो पहिला।
आज पाँचौँ बैठक प्रवासी नेपाली सङ्घको सम्पन्न भयो र तपाईँ महासचिवको हिसाबले प्रवासको गतिविधिलाई, प्रवासी नेपालीहरूको हक हितको निम्ति तपाईँ के गरिदिनुहुन्छ र आजको बैठकले के निर्णय गरौँ?
धन्यवाद हेमन्तजी। आज प्रवासी नेपाली सङ्घ भारतको पाँचौँ बैठक सम्पन्न भएको छ। यो बैठकले खास गरी मुलुकको समसामयिक राजनीति अवस्थामा प्रवासी नेपाली सङ्घ भारतको निर्णय के रहेको छ भन्ने विषयमा यसले चाहिँ स्पष्ट एउटा खाका कोरेको छ। नेपालको वर्तमान अवस्थालाई हेर्दाखेरि, राजनीतिक अवस्थालाई हेर्दाखेरि नेपालमा भर्खरै नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जुन एउटा विवाद सिर्जना भयो, त्यो विभाजनले पार्टी विघटन भयो। त्यो पार्टी विघटन अथवा विभाजनको सङ्घारमा पुगेको छ। त्यो त्यहाँको असर भारत प्रवासमा पनि परेको अवस्था देखियो। हामी भारत प्रवासमा रहेका प्रवासी नेपालीहरूको प्रतिनिधिमूलक सङ्गठन प्रवासी नेपाली सङ्घ भारतलाई एकताबद्ध राख्नको निम्ति गुट त्यो फुट र विभाजनले यो प्रवासी नेपाली आन्दोलनलाई असर नपारोस् भन्नको निम्ति फुटप्रस्त तत्त्वहरू यो ठाउँमा आएर प्रवासी नेपालीहरूलाई भ्रमित गर्न नसकुन्, यसर्थ प्रवासी नेपाली आन्दोलनलाई एकीकृत गर्नु राख्नुपर्छ र एकतापूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ हामीले सबै हाम्रो प्रवासी नेपाली सङ्घ भारतका माता परिचालित राज्य समिति, नगर समिति, प्रारम्भिक समितिका सबै नेता कार्यकर्ता साथीहरूलाई फुटप्रस्तवादीहरूले फैलाउने तमाम खाले भ्रमबाट मुक्त बन्न र अहिलेको नेपालको राजनीतिक अवस्थालाई कसरी हेर्ने भन्ने बारेमा विकास विरोधीहरूलाई हामीले समर्थन गर्ने कि विकासवादीहरूलाई समर्थन गर्ने, राष्ट्रहितको पक्षमा काम गर्ने राष्ट्रिय अडान भएका व्यक्तिहरूलाई समर्थन गर्ने कि राष्ट्रिय अडान नभएकाहरूलाई समर्थन गर्ने भन्ने विषय मूल रूपमा उठिरहेको छ। अहिलेको अवस्थामा हेर्दाखेरि केपी ओली नेतृत्वले अगाडि बढाएको विचार, केपी ओलीको एउटा भिजन, उहाँको राष्ट्रवादी अडान जुन थियो त्यो अडानलाई हामीले सही अडान हो भन्ने ढङ्गले बुझिरहेका छौँ र त्यही ढङ्गले हामीले अहिले हाम्रो कार्यकर्तालाई प्रशिक्षित गरिरहेका छौँ।
के छ नेपालको जुन हिसाबले परिवर्तन देखिएछ या वैशाखमा चुनाव हुने भन्ने कुरो छ र नेपालको जो अहिलेको गतिविधि देखा पर्दाखेरि आउने भविष्य के छ?
यसबारेमा अहिले हामीले भारत प्रवासबाट हेर्दाखेरि नेपालको राजनीतिक अवस्थालाई हेर्दाखेरि नेपालमा अहिलेसम्म जे हामीले देख्यौँ, जे बुझ्यौँ, त्यो बुझ्दा नेपाल लामो समयसम्म राजनीतिक अस्थिरताले एउटा चाहिँ ग्रसित बनिरह्यो। नेपाल छिमेकी मुलुकको पराधीन बनेर, एउटा देशको मात्रै पराधीन बनेर बाँच्नुपर्ने यावत कुराहरू हामीले देखिरहेका छौँ। यदि छिमेकी राष्ट्रले भनेको नमान्दाखेरि नेपाल आफै स्वतन्त्र भएर कुनै निर्णय गर्न नसक्ने अवस्था पनि देखा पर्यो। नेपाल स्वावलम्बी बनेर नेपाल आफ्नो निर्णय, आफ्नो देशको भाग्यरेखा आफै कोर्न खोज्दाखेरि छिमेकी देशहरूले प्रतिबन्ध लगाएको स्थिति पनि हामीले देखिरहेका छौँ। यस्तो अवस्थामा केपी ओली नेतृत्वको, प्रधानमन्त्री केपी ओलीको नेतृत्वले जुन एउटा राष्ट्रवादी अडान लिएको छ, त्यो अडान केपी ओलीको भिजन, विकासवादी भिजन, समृद्धिको भिजन, उहाँको नारा पनि छ सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारा छ, त्यो नारा अनुसार अगाडि बढ्ने केपी ओली नेतृत्वले जुन सङ्कल्प लिएको छ, त्यति मात्रै नभएर केपी ओली नेतृत्वमा आइसकेपछि 58 वर्षसम्म भारतले अतिक्रमण गरेको भूमिलाई नेपाली नक्सामा, नेपाली मानचित्रमा समावेश गरेर यो केपी ओली नेतृत्वको सरकारले समावेश गर्न सफल भएको छ। हरेक विषयमा उत्तरतिरका चीनका ढोकाहरू खोलेको छ। चिनिया सरकारसँग राजा महेन्द्रको पालादेखि त्यसपछिसम्म कुनै पनि प्रधानमन्त्रीले गर्न नसकेका कामहरू केपी ओली नेतृत्वमा केपी ओलीले गर्न सफल हुनुभएको छ। उत्तरतिरको नाका खोल्नुभएको छ। उत्तरतिर के अरे चारवटा बन्दरगाह उपयोग गर्ने अधिकार भएको छ। पारवाहन सन्धि भएको छ, यातायात सन्धि भएको छ। यस्ता थुप्रै खालका भारतसँग पनि थुप्रै समझदारीहरू भएका छन्। देश विकासका खाका कोर्नुभएको छ। मूर्छित सपनालाई जागृत पार्ने काम गर्नुभएको छ। भन्दै जाने भने धेरै कुराहरू अरू प्रधानमन्त्रीको नेतृत्वमा, अरू पार्टीको नेतृत्वमा हुन नसकेका कामहरू नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रधानमन्त्री केपी अध्यक्ष अथवा प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले मुलुकलाई साँच्चैको खाका कोर्न लागेको बेलामा केही देशी विदेशी प्रतिक्रियावादीहरूले, नेपाल मुलुकको भलो नचाहने शक्तिहरूले यो पार्टीलाई फुटाउन चाहे, नेपाल सरकारलाई कमजोर बनाउन चाहे, जसको फलस्वरूप आज नेपालमा नेपाली जनताको आशा र विश्वासको प्रतीक रहेको, धरोहर रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको सङ्घारमा पुगेको छ। हामी त्यो विभाजनबाट प्रवासमा रहेका आम प्रवासी नेपालीहरूलाई दिग्भ्रमित नहुन, यस्तो अप्ठ्यारो विषय अवस्थामा हामीले चाहिँ सही एउटा निर्णय लिनुपर्छ। भारत प्रवास रहेका राजनीतिक रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई समर्थन गर्ने भारत प्रवासको सङ्गठन प्रवासी नेपाली सङ्घ भारतले पनि अहिले निर्णय नै गर्नुपर्ने अवस्था आएको हुँदा आजको बैठकबाट हामीले केपी ओली नेतृत्वको नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई राजनीतिक रूपमा समर्थन गर्दै अगाडि बढ्ने, केपी ओलीको भिजनले मात्र मुलुकलाई परिवर्तन गराउन सफल छ, केपी ओलीको नेतृत्वमा रहेको पार्टीले मात्रै मुलुकलाई परिवर्तन गराउन सक्छ भन्ने कुरामा हामी निर्णयमा पुगेका छौँ।
बिल्कुल।
हेमन्तजी।
तपाईँ प्रवासी नेपाली सङ्घको महासचिवको नाताले अहिले महासचिव बन्नुभएको छ भने कुन ढाँचाले कुन तरिकाले हाँक्नुहुन्छ? पुरानै ढाँचामा चलिरहेको छ अहिले प्रवासी नेपाली सङ्घ भने नयाँ चिज र नयाँ परिवर्तन तपाईँले अबका युवालाई, अब आउने पिँढीलाई तपाईँले के दिनुहुन्छ?
हो, साह्रै राम्रो प्रश्न सोध्नुभयो हेमन्तजी। हामीले गर्न खोजेको कुराहरू पनि यिनै हुन्। अहिलेसम्म हामी हरेक चिज परिवर्तनशील हुन्छ, हरेक वस्तुमा वस्तु परिवर्तनशील हुन्छ। त्यस्तै जस्तो समय परिस्थितिमा आन्दोलन पनि परिवर्तन हुनुपर्छ। आन्दोलनका भाषा परिभाषित गरेर जानुपर्छ। समयकाल परिवर्तन हुँदै जाँदाखेरि आन्दोलनका रूपरेखाहरू, नीति सिद्धान्त, कार्यक्रम पनि परिवर्तन हुँदै जानुपर्छ। यसो गर्न सकिएन भने कुहिराभित्र हराएको काग जस्तो हुन सकिन्छ। यसर्थ मैले के सोचिरहेको छु भनेदेखि अहिलेको हाम्रो टिमले के सोचिरहेको छ भने अब हाम्रो सङ्गठन हामीले जसरी सञ्चालन गर्दै आएका छौँ परम्परावादी ढङ्गबाट बैठक बस्ने, निर्णय लिने, शुल्क उठाउने, सामाजिक काम गर्ने, प्रवासी नेपालीका समस्यासँग एकाकार हुने, यी कुराहरू त हामीले गर्दै आएका थियौँ, यी राम्रा पक्षहरू नै हुन्। यसभन्दा माथि पनि हामी अझै फराकिलो बनेर यो हामी यति मात्रै गर्दै गयौँ भनेदेखि प्रवासी नेपाली आन्दोलन हाम्रो पुस्ताभन्दा अर्को पुस्तामा जान नसक्ने अवस्था पनि हुन्छ। अब अहिलेका हाम्रा जुन सन्तान छन्, तेस्रो चौथो पुस्ताका सन्तान छन्, भारतमा पढेर यहीँ जन्मे हुर्केर डाक्टर बनेका छन्, इन्जिनियर बनेका छन्, म्यानेजर बनेका छन्, थुप्रै दक्ष दक्ष जनशक्तिहरू भारत प्रवासमा छन्। हाम्रो अबको आन्दोलनले भनेको यो प्रवासी नेपालीहरूलाई, यी प्रवासी नेपालीका सन्तानहरूलाई पनि समेट्न सक्ने, अझै फराकिलो बनेर हामीले चाहिँ उनीहरूलाई पनि समेट्ने गरी यो प्रवासी नेपाली आन्दोलनसँग उनीहरूलाई चाहिँ के अरे अट्याचमेन्ट हुने गरी हामी हाम्रो आन्दोलनलाई अगाडि बढाउनुपर्छ। यति मात्रै नभएर भारत प्रवासमा थुप्रै ठाउँमा छिरालिएर रहेका अरू विभिन्न पेसामा घरेलु मजदुरहरू छन्, कारखाना मजदुरहरू छन्, अरू थुप्रै खालका मजदुरहरू छन्, ती मजदुरहरूलाई पनि हामीले चाहिँ समेट्नुपर्छ। बौद्धिक सर्कललाई, बुद्धिजीवीहरूलाई समेट्नुपर्छ, सबैलाई समेटेर फराकिलो बनाएर जानुपर्छ। यति मात्रै नभएर हामी अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ प्रवासी आन्दोलन छ, इन्टरनेसनल माइग्रेसन मुभमेन्टसँग पनि हामी अट्याचमेन्ट भएर उनीहरूसँग पनि सहकार्य गर्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा यो अहिले हामी अगाडि बढिरहेको अवस्थाभन्दा अझै फराकिलो गरेर हामी जान सक्नुपर्छ भन्ने कुरामा हामीहरू ध्यान त्यतातिर आकर्षण भएको छ।
बिल्कुल टिकाजी, यो के कारण रह्यो? प्रवासी नेपाली सङ्घका जो सहयोद्धाहरू थिए आज दुई फाँक हुँदाखेरि केही सहयोद्धाहरू अलग भएका छन् र यो कारण किन पर्यो, यस्तो अवस्था किन आयो, के वजह थियो? दुई तिहाईको बहुमत आज विखण्डित भएर छिन्नभिन्न हुन आउने अवस्था कसको गल्ती यसमा? केपी ओलीजीको छ कि माधवजीको छ कि झलनाथजीको छ कि कमरेड केपी ओली प्रचण्डजीको छ?
साह्रै समसामयिक कुरा उठाउनु भयो। अहिलेको स्थिति पनि त्यही हो, त्यसैको हामीले व्याख्या विश्लेषण गर्न आवश्यक छ। यिनै कुरालाई हामीले बुझाउन सक्यौँ भने धेरै कुरा जनताले बुझ्नुहुन्छ। तपाईँहरू जस्ता मिडियाकर्मीहरूले यी कुराहरू उठान गरिदिनु भयो र हामीले त्यसको व्याख्या गर्दाखेरि धेरैजनाको बिचमा यो सन्देश पुग्छ। मैले अघि पनि हजुरसँग भनिसकेँ मैले, मुलुकको समृद्धिमा थुप्रै कुराहरू अगाडि बढिरहेका छन्। हाम्रो मुलुकको समृद्धि नचाहने शक्तिहरू पनि मुलुकभित्रै छन्। देशी विदेशी प्रतिक्रियावादीहरूले पनि नेपालमा कम्युनिस्ट आन्दोलन अगाडि बढेको, त्यसमा पनि एकीकृत भएर अगाडि बढेको देख्न चाहँदैनन्। कम्युनिस्ट पार्टीको सरकार बनेर राजनीतिक स्थिरता भएको देशी विदेशी प्रतिक्रियावादीहरूले देख्न चाहँदैनन्। त्यसमा चाहेर वा नचाहेर कुनै कारणले कम्युनिस्ट आन्दोलनभित्रैबाट ती देशी विदेशी प्रतिक्रियावादीहरूको चाहना, उनीहरूका सपना साकार पार्ने काम आज त्यो पार्टी नेपाली कम्युनिस्ट आन्दोलनभित्रबाटै त्यस्तो भएको अवस्था छ। अहिलेको अवस्थामा मैले हजुरलाई यसभन्दा पहिला पनि मैले भने, हामी विकासवादीहरूलाई समर्थन गर्ने हो कि विकास विरोधीहरूलाई समर्थन गर्ने हो, हामी राष्ट्रवादीलाई समर्थन गर्ने हो कि राष्ट्र विरोधीहरूलाई समर्थन गर्ने हो वा गैर राष्ट्रवादीहरूलाई समर्थन गर्ने भन्ने कुरामा क्लियर हुनुपर्छ। केपी ओलीले गल्ती गर्नुभयो कि माधव नेपालले गल्ती गर्नुभयो कि प्रचण्डले गर्नुभयो कि झलनाथ खनालले गर्नुभयो भन्ने कुरा रूपमा हेरेर अहिले के भनिएको छ भन्दाखेरि विरोध गर्ने साथीहरूले केपी ओलीले संसद विघटन गर्नु गल्ती गर्नुभयो, जनतामा जाने कुरा गल्ती गर्नुभयो भनेर आरोप लगाइरहनु भएको छ। हरेक घटना र हरेक वस्तुलाई वस्तुवादी ढङ्गले बुझ्नुपर्छ, वस्तुवादी ढङ्गले हेर्नुपर्छ, द्वन्द्ववादी ढङ्गले हेर्नुपर्छ, त्यसको अन्तर्वस्तुलाई केलाउन सक्नुपर्छ। यसो गर्न सक्यौँ भनेदेखि त्यसको सार के हो? अहिले रूपलाई मात्रै हेर्दाखेरि केपी ओलीले संसद विघटन गर्नुभयो, गल्ती गर्नुभयो भन्ने कुराहरू आइरहेको छ। केपी ओलीले संसद विघटन गर्न किन गर्नुभयो भन्ने कुराहरू खोज्नुपर्छ। केपी ओलीलाई कहाँ बाध्य बनाइएको थियो, किन संसद विघटन गर्न पुग्नुभयो के भन्ने कुराहरू हामीले खोजाल्यौँ भनेदेखि केपी ओलीलाई बाध्य पारिएको थियो, केपी ओलीलाई घेराबन्दी गरिएको थियो, केपी ओलीका हातखुट्टा बाँधिएको थियो कि केपी ओलीको भिजनले मुलुकको चाहिँ के कायापलट हुने, मुलुकको समृद्धि अगाडि बढ्ने, विकास हुने भएको हुनाले केही विकास विरोधी मान्छेहरूले केपी ओली अब चाहिँ चर्चित हुने भयो, केपी ओलीको नाम आउने भयो, हाम्रो पालामा हामीले केही गर्न सकेनौँ, त्यसो हुँदाखेरि हामी जनतामा फेरि नाङ्गिन्छौँ भन्ने एउटा कुण्ठावादी दृष्टिकोणले केपी ओलीको विरोध गर्न थालियो र केपी ओलीलाई चाहिँ यसरी घेराबन्दी गरियो। अन्तत बाध्य भएर थुप्रै भिजन छन्, थुप्रै कार्ययोजनाहरू छन्, काम गर्न दिँदैनन् भने बाध्यात्मक परिस्थिति हो। मैले यहाँ आजको हाम्रो पाँचौँ केन्द्रीय समितिको बैठकले निर्णय गरेको प्रेस विज्ञप्ति पनि छ। मैले तपाईँलाई त्यो प्रेस विज्ञप्ति पनि मैले जानकारी बनाउने छु र मुलुकको अहिलेको राजनीतिक समसामयिक राजनीति अवस्थामा प्रवासी नेपालीहरूले के निर्णय गरे भन्ने बारेमा यो आम जनताले, प्रवासी नेपालीहरूले जान्न आवश्यकता छ। र मैले त्यही तपाईँले सोधेको प्रश्नमा मैले जोड्ने प्रयत्न गरेँ, केपी ओलीलाई किन काम गर्न दिएन, केपी ओलीप्रति किन यसरी आत्मकुण्ठा भयो भन्ने बारेमा केही नेताहरूले भाषण गरेका शब्द तपाईँहरूले हेर्नुभयो भने पनि कुण्ठै कुण्ठा, कुण्ठा मात्रै पालेर, जस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले एक ठाउँमा भन्नुभएको छ, रानी पोखरी केपी ओलीले बनाउनु भएको हो होइन, धरहरा केपी ओलीले बनाउनु भएको हो होइन, त्यो त इन्जिनियरले बनाएको, त्यो त डाक्टरले के अरे त्यो त मिस्त्रीले बनाएको, सिकर्मीले बनाएको, डकर्मीले बनाएको भन्नुभयो।
मैले एउटा बिचमा तपाईँलाई
यतिसम्म पनि स्वीकार्न नसक्ने नेताहरू त्यो पार्टीभित्र रहेछन्।
टिकाजी,
यस्तै विकास विरोधीहरू त्यो पार्टीबाट अहिले बाहिर भएका छन् र यो कम्युनिस्ट आन्दोलनको नेतृत्व अब केपी ओली नेतृत्वले अगाडि बढाउँछ भन्ने हामीलाई लागिरहेको छ।
मैले एउटा सवाल फेरि आयो कि कम्युनिस्टहरूलाई खास रूपमा मूर्ति पूजा गर्दैनन् अनि पूजापाठ गर्दैनन्, मन्दिर जाँदैन भन्ने एउटा ऊ पनि छ, आरोप पनि छ भने केपी ओलीले स्वयं पशुपतिनाथ मन्दिर गएर उहाँले दर्शन गर्नुभयो र लगभग 30 करोड I think उहाँले जो छ कुछ उहाँ कोषलाई जो छ पास पनि 30 या 60 करोड करिब पास पनि गरिदिनु भयो भने यो विषयलाई वास्तवमा जो एक दुनियाँमा एक यो ठप्पा जो नेपाल कम्युनिस्ट पार्टीको प्रति आएको छ कि नेपाल कम्युनिस्ट पार्टी मूर्ति पूजा, त्यस विषयलाई केही चर्चा।
हो, धन्यवाद। हो, यसबारेमा मैले छोटकरीमा यहाँलाई केही कुरा भनौँ। मान्छेले यो कस्तो हुन्छ भने समाजले मानेका कुराहरू हामीले मान्न हुँदैन भन्दाखेरि हामी समाजसँग एकाकार हुन सक्दैनौँ। जनताका स्वतन्त्रताहरूलाई हामीले हनन गर्न पनि सक्दैनौँ। हामी कुनै पनि सापेक्षित रूपमा अगाडि बढ्न हुँदैन। यसर्थ जनताले धर्म मान्ने नमान्ने त्यो जनताको कुरा हो। मान्छेले धर्म मान्न पनि सक्छ, धर्म नमान्न पनि सक्छ। मान्छे नास्तिक हुन पनि सक्छ, मान्छे आस्तिक हुन पनि सक्छ। त्यो व्यक्तिगत स्वतन्त्रता हो। तर राज्यले कुनै धर्मको पक्षमा, कुनै धर्मको आडमा नीति निर्माण गर्नु हुँदैन भनेर वर्तमान नेपालको संविधान धर्मनिरपेक्षता बनाइएको छ। त्यो त नेपालमा बहुसङ्ख्यक हिन्दूहरू हुँदाहुँदै पनि धार्मिक एउटा सापेक्षताको आधारमा निर्णय नगरेर धर्मनिरपेक्ष देश नेपाल बनाइएको छ। मुलुकको संविधानलाई पनि धर्मनिरपेक्ष संविधान भनिएको छ। त्यहाँ सबै धर्मावलम्बीहरूले समान अवसर पाउनुपर्छ भन्ने दृष्टिकोण राज्यको दृष्टिकोण हुनुपर्छ। राज्यका प्रमुखहरू, कम्युनिस्ट पार्टीका नेताहरू, जुनसुकै पार्टीका नेताहरू पनि आवश्यक पर्दा चर्चमा जानुपर्ने हुनसक्छ, आवश्यक पर्दा गुम्बामा जानुपर्ने हुनसक्छ, आवश्यक पर्दा मन्दिरमा जान सक्ने हुनुपर्छ। तर मन्दिरमा जाँदैमा हिन्दू भयो, चर्चमा जाँदा क्रिस्चियन भयो, गुम्बामा जाँदा बौद्धिस्ट भयो, मस्जिदमा जाँदाखेरि मुस्लिम भयो भनेर टिका टिप्पणी गर्नु भनेको त्यो अनर्थ हुन्छ। यसर्थ जनताका जुन मान्यताहरू छन् त्यो मान्यतालाई हामीले नेतृत्वले चाहिँ सम्मान गर्नुपर्छ। धर्म मान्ने नमान्ने भन्ने कुरा व्यक्तिगत स्वतन्त्रतामा आधारित विषय हो। यसर्थ राज्यको प्रमुख त्यहाँ जानु भनेको त्यो त राज्यको प्रमुख त्यहाँ जानु भनेको राम्रो विषय हो। पशुपतिनाथ जस्तो विश्वमा परिचित एउटा चाहिँ के अरे भारतले पनि पशुपतिनाथलाई नेपालको पशुपतिमा पुगेर आउनेहरू, मुक्तिनाथमा पुगेर आउनेलाई यहाँबाट चाहिँ गाडी भाडा पनि दिन्छ। दर्शालुहरूलाई राज्य सरकारले सहयोग पुर्याउँछ, सहयोग गर्ने त्यो नीति समेत छ भारत सरकारको। भारतमा कतिपय राज्यहरूले त्यस्तो पनि गरिरहेका छन्। नेपालको पशुपतिनाथ मुक्तिनाथ भनेका नेपालको लुम्बिनी भनेको चाहिँ नेपाललाई संसारभर चिनाउने एउटा माध्यम हो। त्यो ठाउँमा प्रधानमन्त्री गएर पूजा गर्ने, प्रधानमन्त्रीले त्यहाँ चाहिँ सहयोग राशि प्रदान गर्ने भनेको त्यो नराम्रो विषय होइन। त्यो चाहिँ नराम्रो, त्यस्तै नराम्रा मान्छेहरूले त्यसलाई चाहिँ टिका टिप्पणी गरेका छन्, नराम्रो विषय बनाएका छन्। यसर्थ राम्रो कामलाई हामीले राम्रै ढङ्गले हेर्नुपर्छ, त्यो राम्रो विषय हो भन्ने मलाई ठान्दछु।
तर विश्वको पहिचान हिन्दू राष्ट्र नेपाल थियो जो विश्वमा अर्को त छँदै छैन। नेपालको एउटा झन्डा छ जो विश्वमा अर्को छँदै छैन। नेपालमा सबैभन्दा ठुलो माउन्ट एभरेस्ट छ जो अन्त छँदै छैन। एउटा एक इतिहास जो नेपालको एउटा हिन्दू राष्ट्र थियो त्यसलाई हटाउँदाखेरि त्यसलाई राख्दैमा के समस्या थियो?
हो, अब त्यो राख्दाखेरि समस्या हुँदैन थियो, तर त्यतिखेर संविधान निर्माण गर्ने बेलामा सबै पार्टी, अब त्यो सहमतिको दस्तावेज हो। संविधान भनेको कुनै एउटा दलले वा एउटा कुनै पार्टीले बनाएको दस्तावेज होइन। सहमतिको दस्तावेज बनाउँदाखेरि कुनै पनि धर्मलाई, एउटा धर्मलाई मान्यता दिँदा त्यो धर्म सापेक्ष हुने, निरपेक्ष नहुने भएको हुनाले सबै धर्मलाई समान दृष्टिकोण हुनुपर्छ। सबै धर्मलाई समान दृष्टिकोणले हेर्न सकियो भने मात्रै समानता हुन्छ। त्यहाँ हिन्दू मात्रै भनेर भन्दाखेरि अरू धर्म आफूलाई दबिएको, पीडित भएको, हेपिएको महसुस नगरून् भन्ने उद्देश्यले यस्तो संविधान बनाइएको हो। यसको विषयमा त्यति ठुलो विवाद गर्नुपर्छ भन्ने मलाई लागिरहेको छैन। हवस् नमस्कार।
टिकाजी, अब वास्तवमा के हो भन्दाखेरि हाम्रा जो तपाईँहरूले जुन तरहको राज्य छ या नगर छन् या प्रासा छन् ती समग्रलाई समेटेर जो तपाईँले आज विज्ञप्ति निकाल्नु भएको छ त्यो पढेर उहाँ हाम्रा दर्शकहरूलाई प्लस तपाईँहरूका जो प्रवासी नेपाली सङ्घमा साथीहरू हुनुहुन्छ समग्रलाई समेटेर त्यो विज्ञप्ति।
हो, धन्यवाद हेमन्तजी। आज हाम्रो प्रवासी नेपाली सङ्घ भारत केन्द्रीय समितिको पाँचौँ पूर्ण बैठक हार्दिकता र सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। हाम्रो सङ्घको आज सम्पन्न भएको बैठकले सङ्गठनका आन्तरिक थुप्रै कुराहरूलाई निर्णय गरेको छ। त्यसको साथसाथै मुलुकको समसामयिक राजनीति अवस्थामा प्रवासी नेपाली सङ्घ भारतको के निर्णय भयो, यो धेरै प्रवासी नेपालीहरूलाई सङ्गठित गर्ने प्रवासी नेपालीको अभिभावक छाता सङ्गठन भएको कारणले पनि बैठक बसिसकेपछि बैठकले कस्तो निर्णय गर्यो भन्ने बारेमा जनचासो, जनकौतूहलता पनि हुन्छ। तपाईँको मिडिया मार्फत यो सन्देश पुगोस् भन्ने मैले चाहना व्यक्त गर्दै हजुरले भनेको कुराहरूलाई मैले यो प्रेस विज्ञप्ति सरसर्ती पढेर हजुरसमक्ष मैले यहाँ सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति प्रवासी नेपाली सङ्घ भारत केन्द्रीय समिति दिनाङ्क 7 फरवरी 2021, विषय मुलुकको समसामयिक राजनीतिक अवस्थामा प्रवासी नेपाली सङ्घ भारतको निर्णय। प्रवासी नेपाली सङ्घ भारत भारत प्रवासमा छरिएर रहेका हरेक देशभक्त प्रवासी नेपालीहरूको स्वतन्त्र, साझा र सामुदायिक सङ्गठन हो। हाम्रो यस सङ्गठनले प्रवासी नेपालीहरूको हकहितको पक्षमा आवाज बुलन्द पार्दै सङ्घर्षरत रहँदै आइरहेको छ। प्रवासी नेपालीहरूका सामाजिक र सेवामूलक कार्यमा एकाकार हुँदै विशेष योगदान पुर्याउँदै अघि बढिरहेको सर्वविदितै छ भने मुलुकको परिवर्तनमा हाम्रो सङ्घले महत्त्वपूर्ण भूमिका र योगदान पनि पुर्याउँदै आएको छ। आज मुलुकको राजनीतिमा सङ्कटपूर्ण अवस्था देखा परेको छ। नेपाली कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको पार्टी एकता अन्तत एकता प्रक्रिया पूर्ण रूपमा सम्पन्न नहुँदै विभाजनको सङ्घारमा पुगेको छ। हामीले राजनीतिक रूपमा समर्थन गर्दै आएको नेपाली जनताको आशा विश्वासको धरोहर नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डै 2/3 हाराहारीमा बहुमत रहेको सम्माननीय केपी ओली नेतृत्वको सरकारले देश र जनताको हितमा राष्ट्रवादी अडानसहित राष्ट्रिय हित, विकास र समृद्धिको पक्षमा गरिएका हरेक कार्यहरू ऐतिहासिक र स्वागतयोग्य रहेका छन्। कम्युनिस्ट पार्टीमा एकता हुनु, कम्युनिस्ट पार्टीको सरकार बन्नु देशी विदेशी प्रतिक्रियावादीहरूलाई असह्य भएको थियो। उनीहरू केपी ओली नेतृत्वको पार्टी र सरकारलाई कमजोर पार्न साम दाम दण्डभेदका रणनीतिहरू अगाडि बढाइरहेका थिए। यस्तो परिस्थितिमा प्रतिपक्षभन्दा पनि तल झरेर पार्टीभित्रकै एउटा समूहले प्रधानमन्त्रीलाई कामै गर्न नदिने, घेराबन्दी गर्ने, जे जसरी भए पनि प्रधानमन्त्रीलाई पदच्युत गर्नै पर्छ भन्ने प्रतिक्रियावादीहरूको रणनीतिलाई सफल पार्ने जनताको आशा र भरोसा र अपेक्षामाथि प्रहार गर्दै जान थाले, जसको फलस्वरूप सधैँभरि अनिर्णयको बन्दी र अस्थिरताको दलदलमा मुलुकलाई फसाउन चाहने फुटप्रस्तवादी समूहले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्न र ताजा जनादेशमा जान बाध्य बनायो। उपरोक्त घटनाक्रमको सार पक्ष र अन्तर्वस्तुलाई हेर्दा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नु बाध्यात्मक परिस्थितिको उपज र ताजा जनादेशको लागि जनतामा जानु लोकतान्त्रिक विधिसम्मत निर्णय हो भन्ने हामी ठहर गरेका छौँ। यही दिनाङ्क 7 फरवरी 2021 को दिन उत्तर प्रदेशको एनसीआर नोएडामा बसेको सङ्घको केन्द्रीय समितिको बैठकद्वारा उपरोक्त परिस्थितिको मूल जिम्मेवार रहेका फुटप्रस्तवादी प्रचण्ड माधव नेपाल समूहप्रति हामीले घोर भर्सना गरेका छौँ। प्रवासी नेपाली सङ्घ भारत केन्द्रीय समितिले संस्थापन पक्ष सम्माननीय अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आफ्नो राजनीतिक समर्थन रहेको जानकारी बनाउँदै भारत प्रवासमा विभाजनकारीहरू तथा फुटप्रस्तवादीहरू कोही कहीँ भ्रममा वादीहरूबाट कोही कहीँ भ्रममा नपरी प्रवासी नेपाली सङ्घ भारतको केन्द्रदेखि प्रारम्भिक समितिसम्मका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्यहरू एकजुट रहँदै प्रवासी नेपाली सङ्घ भारतको झन्डा बनी एकताबद्ध बनिरहन हामीले आह्वान गरेका छौँ। धन्यवाद सहित लोकनाथ भण्डारी, अध्यक्ष केन्द्रीय समिति, टिका पौडेल, महासचिव केन्द्रीय समिति।
टिकाजी, तपाईँ खास तौरमा अहिले अन्तिम सन्देश तपाईँ विश्वमा रहेका प्रवासी नेपालीहरू लगायत हाम्रो भारत प्रवासभित्र रहेका नेपालीहरूलाई छोटो सन्देश दिनुहोस्।
मैले आज हजुरलाई भनिरहनु पर्दा यो मिडियाको अगाडि मैले अन्तर्वार्ता दिइरहेको समयमा प्रवासी नेपालीहरू मुलुकभित्र आम रूपमा घाँसपास कपासको अभावले प्रवासीका प्रवासी नेपालीहरू एक थरीका छन् भने अर्को थरीका प्रवासी नेपालीहरू अवसरको खोजीमा प्रवासीका प्रवासी नेपालीहरू छन्। तर प्रवासी नेपालीहरू आम रूपमा आआफ्नो देशमा सङ्गठित बनेर सङ्गठन बनाउँदै सामाजिक गतिविधिका कामहरू, सेवामूलक गतिविधिका कामहरू, सांस्कृतिक गतिविधिका कामहरू गरेर प्रवासी नेपालीहरू परिचालित बनिरहेका छन्। यसको साथसाथै प्रवासी नेपालीहरू राजनीतिक रूपमा पनि मुलुकको कुनै न कुनै राजनीतिक पार्टीलाई आफ्नो नै समर्थन, राजनीतिक समर्थन व्यक्त गर्दै अगाडि बढिरहेको अवस्था छ। हामी विश्वभरि छरिएर रहेका प्रवासीहरू एकजुट हुनुपर्छ भन्ने हामीले धेरै पहिलाबाट नारा लगाउँदैछौँ। त्यो नारालाई हामीले कार्यान्वयन गर्नको निम्ति अब हामी विभिन्न देशमा रहेका प्रवासी नेपालीहरूको अब विश्वमा छरालिएर रहेका प्रवासी नेपालीहरूसँग पनि सहकार्य गर्ने, उनीहरूसँग पनि एउटा चाहिँ टिमवर्क गर्दै अगाडि बढ्ने, मूल रूपमा राज्यबाट प्रवासी नेपालीलाई दिने अधिकारहरूको बारेमा हामी मिलेर सङ्घर्ष गर्ने, प्रवासी नेपालीले प्राप्त गर्नुपर्ने अन्तर्राष्ट्रिय हक अधिकारको बारेमा मिलेर सङ्घर्ष गर्नुपर्ने अवस्था आएको छ। यसो भनिरहँदाखेरि हामी अहिले पनि ज्वलन्त रूपमा राज्यले हामीलाई प्रवासी नेपालीलाई मताधिकार, अब चुनाव पनि नजिकै आइरहेको छ, यो अवस्थामा राज्यले यो मतदान प्रवासी नेपालीलाई कार्यरत देशबाटै मतदान गर्ने अधिकार दिने भन्ने विषयमा धेरै अगाडिबाट यी मागहरू हुँदै आएका थिए, यी आवाजहरू उठान हुँदै आएका थिए र यो सर्वोच्चबाट पनि प्रवासी नेपालीले कार्यरत देशबाट मतदान गर्ने अधिकार प्राप्त गर्नुपर्छ भन्ने एउटा फैसला सुनाइसकेको अवस्था छ। हामी माग गर्न चाहन्छौँ वर्तमान सरकारले प्रवासी नेपालीलाई कार्यरत देशबाट मतदान गर्ने अधिकार प्रदान गरोस्, त्यसको बारे त्यस सम्बन्धी आवश्यक काम कारबाही अगाडि बढोस् भनेर नेपाल सरकार समक्ष पनि हामीले माग गर्न चाहन्छौँ। र यति धेरै कुराहरू आज यो बैठकको यो फुर्सद कम भएको बेलामा पनि तपाईँहरूको यहाँ उपस्थित भएर हाम्रा विचारहरू तपाईँहरूले सुनिदिनु भयो, हाम्रा विचारहरू जनताको बिचमा, प्रवासी नेपालीहरूको बिचमा सम्प्रेषण गर्ने एउटा अवसर दिनुभयो। तपाईँहरूको मिडियालाई पनि लगायत तपाईँलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हाम्रो मिडियामा आएर सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद sir।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.